हामी लूका 12 अध्यायको 54 र 56 पद पढौँ। येशू ख्रीष्टले भिडहरूलाई भन्नुभयो, अनि उहाँले भिडलाई भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्टै भन्दछौ पानी पर्ने रहेछ, र त्यस्तै हुन्छ। जब दक्षिणी बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुने रहेछ, र त्यसै हुन्छ। ए कपटीहरू, तिमीहरू आकाश र पृथ्वीको लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? आज हाम्रो निम्ति चुनौती हो। हामीले दोस्रो इतिहास 14 अध्यायमा हेऱ्यौँ भने त्यहाँ एउटा जाति छ, 12 कुल मध्येको एउटा कुल इसाखार। त्यो इसाखारको कुलमा चाहिँ कस्ता मानिसहरू थिए भन्दा हुन आउने घटनाको बारेमा, इभेन्टको बारेमा, दिनहरूको बारेमा त्यो सबै जान्ने तिनीहरूलाई चाहिँ विशेष गिफ्ट थियो इसाखारको कुलमा। अनि तिनीहरूले अब यस्तो कुराहरू आउँदैछ, इस्राएलले के गर्नुपर्छ तिनीहरूले बताउने गर्थे। एज्राको पुस्तकमा अन्तको अध्यायहरूमा के लेखेको छ भने त्यहाँ एज्राले लिडरसिपमा छान्नु हुँदाखेरि एज्राले कस्ता मानिसहरू छाने जसमा समझको शक्ति छ, गिफ्ट छ, स्पिरिट अफ अन्डरस्ट्यान्डिङ भएका मानिसहरूलाई चाहिँ छाने। कस्तो कुराको अन्डरस्ट्यान्डिङ? आउनेवाला दिनहरूको बारेमा, अनि समूहमा समस्याहरू, अनि समूहमा जुन कम्प्रोमाइजहरू भइरहेको छ यसलाई कसरी समाधान गर्ने, हरेक उल्झनहरूलाई कसरी सुल्झाउने, यस्ता गिफ्ट भएका मानिसहरूलाई नै लिडरसिपमा तानेका थिए। आज हामी नयाँ करारका मानिसहरू हौँ। परमेश्वरको आत्मा हामीसँग वास गर्नुहुन्छ। हामी पवित्र आत्माको मन्दिर हौँ। हामी सबैसँग पवित्र आत्माको वास भएको कारण हुन आउने दिनहरूको बारेमा अलरेडी परमेश्वरको वचनमा रेकर्ड भएको कारण त्यो हामी बुझ्नुपर्छ। हामी सबै एउटा व्यक्तिसँग, एउटा अगमवक्तासँग मात्र हुँदैन आउनेवाला दिनहरूको बारेमा। किन बाइबलमा लेखेको छ रोमी 8 अध्यायको 14 पदमा, हरेक पवित्र आत्माले डोराइएकाहरू परमेश्वरका छोराछोरी हुन्। हामी सबैलाई पवित्र आत्माले डोर्याउनको लागि नै उहाँ हामीमा वास गर्नुहुन्छ। हामी एउटा व्यक्तिको, एउटा अगमवक्ता, एउटा केही उनीहरूले मात्र हामीलाई डोर्याउँदैनन्। आज मण्डली भ्रममा परेको छ अगमवक्ताले डोर्याउँछ भनेर, तर हामी सबैलाई परमेश्वरको आत्माले डोर्याउनुहुन्छ। आमेन। त्यसकारण यो लास्ट डेजहरूमा पनि पवित्र आत्माले आउनेवाला दिनहरूको बारेमा प्रभु येशू ख्रीष्टको वचनद्वारा हामीलाई डोर्याउनुहुन्छ। बाइबलमा लेखेको छ कि पवित्र आत्माले आफै केही भन्नुहुन्न, खुसीको कुरा, तर दुःखको कुरा चाहिँ के छ त? धेरैलाई पवित्र आत्माले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो भन्छ। दुःखको कुरा चाहिँ त्यो छ। खुसीको कुरा चाहिँ येशूले भन्नुभयो पवित्र आत्माले मबाट लिएर मात्र बोल्नुहुन्छ, उहाँले आफै आफ्नो कुरा राख्नुहुन्न, येशूले भन्नुभएको। अब अहिलेको समयमा आएर पवित्र आत्माले कसरी येशूको कुरा भन्नुहुन्छ? पवित्र आत्माले उहाँको वचन, येशूको वचन के गर्नुहुन्छ? हामीभित्र जागृत गर्नुहुन्छ। इन लाइफ त्यो येशूको वचनलाई हामीभित्र जगाउनुहुन्छ अनि उहाँले त्यो हामीलाई के गर्नुहुन्छ? विस्तृत गरेर लानुहुन्छ। खुसीको कुरा त्यो। अनि अन्तको दिनहरूको बारेमा पनि येशूले के भन्नुहुन्छ? 14 अध्यायको, यूहन्ना 14 अध्यायको 1 देखि 3, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेछु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। येशूले यो आजभन्दा 2000 वर्ष अगाडि भन्नुभएको। अनि यो वचन आज पनि तपाईँ र मेरो निम्ति त्यत्तिकै सान्दर्भिक छ। प्रभु येशू आज हामीसँगै साथमा भएरै भन्नुभएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आज हामी कतिको हृदय Tomorrow, in coming days. कति हामी हेर्दै व्याकुल छौँ, हामी आत्तिरहेका हुन्छौँ संसारको परिस्थितिहरू देखेर। अनि यहाँ के भन्नुहुन्छ त? जसरी परमेश्वरलाई विश्वास गर्छ त्यसरी ममाथि पनि विश्वास गर्छ। किन परमेश्वरले येशूलाई हाम्रो उद्धार गर्न पठाउनु भयो। अब येशूले के गर्नुहुन्छ फेरि? पवित्र आत्मालाई मार्गदर्शन, हामीलाई सान्त्वना दिन, हामीलाई उहाँको वचन सम्झाउन, सिकाउन पवित्र आत्मालाई पठाउनु भयो। उहाँले भन्नुभएको छ, म ठाउँ तयार गर्न जाँदैछु। यसको मतलब के त? स्वर्गमा हामी बस्ने भवनहरू छन्। मलाई थाहा छैन कस्तो, कतिले बढाइ चढाइ गरेर दरबार छ भन्छ, कतिले चाहिँ अलिकति अति कन्जुसाइ गरेर परमेश्वरले सानो झोपडीहरू बनाइदिनु भएको होला प्रभु यीशुले, कतिले घरहरू होला, कतिले डोर्मेटरीहरू होला, धेरै विभिन्न तरिकाले हामीलाई थाहा छैन। तर बाइबलमा चाहिँ, इङ्ग्लिस बाइबलमा चाहिँ मान्सियन्स भनेको छ। मान्सियन भनेको एकदमै ठुला बिल्डिङहरू जस्तो घरहरू, ब्याङ्कहरू प्रभु यीशुले हाम्रो निम्ति तयार गर्दै हुनुहुन्छ। अनि एउटा कुरा हामीले याद, तयार गरिसकेपछि म तिमीहरूलाई लिन आउनेछु, म जहाँ आउँछु तिमीहरू पनि हुनेछौ। उहाँ आउँदै हुनुहुन्छ अनि उहाँले तयार पारिसक्नुभयो भन्ने निश्चयता चाहिँ कहाँबाट पाउँछौँ? संसारमा भइरहेको घटनाहरूबाट पाउँछौँ। जति यीशु प्रभुले हाम्रो निम्ति भवनहरू तयार पारिसक्दै हुनुहुन्छ, त्यति नै अन्तको दिनहरू पनि यहाँ आइरहेको हुन्छ। अनि तपाईँ हामी कतिपल्ट अज्ञात छौँ, हामी कसरी अन्तको दिनहरू आउला, कसरी यीशुले तयार गर्नुहोला। कतिले चाहिँ के गर्छ त? यहाँ ठुलो सतावटहरू आउनेछ, महान सतावट कालहरू, ग्रेट ट्रिबुलेसन, अनि 7 वर्षको सङ्कष्टकाल, अनि यीशु आउनुहुनेछ हामीलाई। नो, यीशु आउनुहुन्न त्यति बेला हामीलाई लिन, तर उहाँको हामीसँग आउनुहुनेछ। बाइबलमा भन्छ उहाँ सेतो घोडा चढेर हजारौँ सन्तहरूको सँग, सन्त को त? स्वर्गदूतहरू होइन। स्वर्गदूतहरू कहिले पनि सन्त हुन सक्दैनन्, ती सन्तको सेवा गर्ने आत्माहरू। तपाईँ र मैले स्वर्गदूतलाई आराधना गर्नु हुँदैन, किनभने तिनीहरू हाम्रो सेवा गर्ने आत्माहरू, अनि उनीहरूलाई खोज्दै जानु पर्दैन। हामीले उद्धार पाएको अटोमेटिकली उनीहरू हाम्रो उपस्थितिमा उनीहरू आउँछन्, हामी उनीहरूको उपस्थितिमा जाँदैनौँ। किनभने सेवा गर्ने आत्मा उहिलेको समयमा सेवा गर्ने आत्माहरू अथवा अहिले पनि बडीगार्डहरू, कहिल्यै पनि बडीगार्ड प्राप्त गर्ने व्यक्ति बडीगार्ड खोज्दै जाँदैन, तर त्यो व्यक्तिको उपस्थितिमा बडीगार्डहरू आउँछ सुरक्षा दिनको लागि। स्वर्गदूतहरू पनि त्यस्तो हुन्, सेवा गर्ने आत्माहरू हुन्। जहाँ हामी जान्छौँ तिनीहरू हाम्रो पछि पछि आउँछन्। यहाँ हामी कतिजना छौँ होला, यहाँ अलरेडी तिनीहरूको प्रेजेन्स यहाँ हाम्रो माझमा छ। हामीले भन्नु पर्दैन, ए स्वर्गदूतहरू यहाँ आऊ हाम्रो सुरक्षाको लागि, हामीले भन्नु पर्दैन, किनभने तिनीहरू सेवा गर्ने, हिब्रू 1:13 अनुसार 14 अनुसार सेवा गर्ने आत्माहरू भएको कारण अलरेडी तिनीहरूको प्रेजेन्स यहाँ छ। किन? यहाँ हाम्रो प्रेजेन्स छ, हाम्रो उपस्थिति भएको कारण हाम्रो पछि पछि तिनीहरू पनि आउँछन्। अब कतिले सेवा स्वर्गदूतलाई ज्यादै महत्त्व दिन्छन्, आउँछ त त्यहाँ बस्छ, यहाँ बस्छ, उता बस्छ, त्यो बुझ्दैन उनीहरूले। I like that, मलाई चाहिँ मेरो खुसीको कुरा, हाम्रो भाषा बुझ्दैन उनीहरूले, उनीहरूले परमेश्वरको भाषा बुझ्छ। त्यस कारण हामीले परमेश्वरको वचन बोल्नुपर्छ, स्वर्गदूतहरूले काम गर्छ। भजन सङ्ग्रह 103 को अन्तिम पदहरूमा लेखिएको छ, 22, 21, 22मा, यही स्वर्गका वीरहरू जसले परमेश्वरको आज्ञा पालन गर्छ, परमेश्वरको वचन पालन गर्छ। त्यसकारण तपाईँ र मैले परमेश्वरको वचन बोल्नुपर्छ अनि तिनीहरूले पालन गर्छन्। त्यसकारण येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। तर उहाँ आउनुहुँदाखेरि उहाँले आफ्नो मण्डलीलाई तयार गर्नुहुन्छ। मण्डली तयार हुँदैछ। विभिन्न अङ्ग्रेजीमा भन्छ नि प्रोस एन्ड कोन भनेको विभिन्न अनौठो परिस्थितिहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरूको बिचमा, हमलाको बिचमा, दुःख र कष्टको बिचमा मण्डली तयार हुँदैछ। अनि कति दुःख र कष्ट, अप्ठ्यारा कुराहरू, अरूले ल्याएको हुँदैन, मण्डलीभित्रका मानिसहरूले जन्माएको हुन्छ, जसलाई मण्डलीले धान्न धेरै गाह्रो पर्छ। किन हामीले आदर गरेका मानिसहरू, हामीले सम्मान गरेका मानिसहरू, हामीले कतिपल्ट जयमसी गरेका मानिसहरूले अनौठो शिक्षाहरू लिएर आएको हुन्छ। हामी त्यसलाई इन्कार गर्न पनि सक्दैनौँ। कति गाह्रो स्थितिमा पर्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। I never compromise. म कम्प्रोमाइज गर्न सक्दिनँ। मेरो इनामहरू कम्प्रोमाइज गर्न सक्दिनँ। मेरो उद्धारको कुराहरू कम्प्रोमाइज गर्न सक्दिनँ। चाहे एक्लै हिँड्नु पऱ्यो भने म हिँड्न तयार छु, मरुभूमिमा भएर हिँड्न जान म तयार छु, तर परमेश्वरको वचनलाई सम्झौता गर्न म सक्दिनँ र म चुपचाप बस्न सक्दिनँ। परमेश्वरको वचन जो ज्विङ्लीले भनेको थियो, जसरी एउटा कुकुर आफ्नो मालिकको घरमा चोर पस्यो भने भुक्छ, आफ्नो मालिकको सम्पत्ति सुरक्षाको लागि भुक्छ, रक्षाको लागि भुक्छ। अनि उनले भनेको थियो, म पनि झुटा शिक्षाहरूको विरुद्धमा, मण्डलीको विरुद्धमा, मण्डलीमा हमला गर्नेको विरुद्धमा म चुप लाग्न सक्दिनँ भनेर ज्विङ्लीले आजभन्दा 300 वर्ष अगाडि भनेको थियो। आज त्यो भन्ने मानिसहरू आज मण्डलीमा चाहिएको छ। कम्प्रोमाइज गर्ने मानिसहरू होइन। Counted one of them. म पनि तिनीहरूमध्ये एउटा गनिन चाहन्छु। मण्डलीमा झुटा शिक्षाहरू, अप्ठ्यारा कुराहरू आयो भने भुक्ने मानिस बन्न चाहन्छु म। किन हामी कम्प्रोमाइज गर्न सक्दैनौँ? तपाईँ र मैले अन्तको दिनहरूमा धेरै यस्ता कुराहरूको सामना गर्नुपर्ने हुन्छ। बाइबलमा भन्छ, म आज विशेष गरी तपाईँहरूसँग मत्ती 24 अध्यायको 4 देखि 14 पदसम्म येशूको आगमनको 6वटा चिन्हहरू बारेमा बताउन चाहन्छु। सायद तपाईँहरूलाई थाहा पनि छ। पद 4 र 5 भन्छ झुटा ख्रिस्टहरू। झुटा ख्रिस्टहरू भन्दाखेरि आज भोलि मात्र होइन, जुन दिन येशू ख्रिस्ट, जुन दिन इजरायल यहुदालाई असिरियाले 100 वर्ष, लगभग 100 वर्ष पछाडि नबुकदनेजरले कैदमा लगेर गयो, लगेर पर्सियामा, अहिलेको मेसोपोटामियामा लगेर गयो। त्यो दिनदेखि मसियाको बारे कन्सेप्ट आयो यहुदीहरूलाई। दाउदको सिंहासनमा शासन गर्ने आउनेवाला छ, तिनीहरूले छुटकारा दिनेछन्, उनी हाम्रो राजा भएर आउनेछन्। मसियाको कन्सेप्ट आयो। त्यहाँदेखि यता लगभग येशू ख्रिस्ट जन्मनुभन्दा अगाडि नै लगभग 5 जना मानिसहरूले आफूलाई म मसिया हुँ भन्दै आए। पुरानो के तपाईँले प्रेरितको पुस्तकमा पाउनुहुन्छ गमालिएलले भनेको कुराहरू। त्यहाँ उनले मसिया हुँ भने मै हुँ भन्दै आएको थियो। थुदास 400 मानिसहरू उसको पछि लगेर आएको थियो भन्छ। मक्काबिसहरूले 150 वर्ष शासन गर्यो, तिनीहरूले आफूलाई मसिया भनेका थिए। मसिया एउटा यस्तो डाइनामिक एट्र्याक्सन हो। ख्रिस्ट एउटा डाइनामिक एट्र्याक्सन हो। आज पनि आएर इभन मसी क्रिस्चियनिटीबाट बाहिरबाट मुसलमानहरूमा पनि 15-20 जनाले म मसिया हुँ भन्दै आयो। इभन जोरोस्टरले पनि म मसिया हुँ, इभन साई बाबाले पनि म मसिया हुँ, ख्रिस्ट हुँ भने। धेरै क्रिस्चियनहरूबाट त लगभग अल टुगेदर 25-2600 जनाले म ख्रिस्ट हुँ भन्दै आयो। अहिले पनि म ख्रिस्ट हुँ भन्ने यो संसारमा छ। वाइट जिजस साइबेरियामा उनी गर्दै बस्छ, मान्छेहरू अघि लगाएर येशू जस्तो दारी पारेर हिँडिरहेको छ। अर्को ब्ल्याक जिजस अफ्रिकामा, उसको चाहिँ येशूको जस्तो दारी हुँदैन, केस हुँदैन, किनभने गुर्री गुर्री हुन्छ नि त, त्यो कारण अर्कै तरिकाको ब्ल्याक जिजस। हेर्नुहोस्, ख्रिस्ट जिजस एउटा डाइनामिक एट्र्याक्सन हो। आज कति हाम्रा क्रिस्चियनहरूले पनि, सही शिक्षामा हिँड्नेहरूले पनि इन्डाइरेक्ट रूपमा आफूलाई जिजस जस्तो प्रकट गर्छ, बोलीमा, वचनमा, अथोरिटीमा। तर तपाईँ र मैले याद गर्नु पर्यो, बाइबलले भन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो। किन त्यो अगाडि भनेका थिए, मन्दिरमा थिए, चेलाहरूले भने, आम्मामामामा, कत्रो भव्य भवनहरू, पत्थरहरू, ढुङ्गाहरू। येशूले भन्नुभयो दिनहरू आउँदैछ, यो ढुङ्गामाथि ढुङ्गा रहने छैन। अनि चेलाहरूले भने कहिले होला प्रभु त्यो? कसैलाई आउनेवाला कुरा बताएको भने कहिले होला भन्छ। प्रभुले भन्नुभयो, त्यो उहाँले भन्नुभएको लगभग 35-36 वर्ष पछाडि एडी 70मा टाइटसले, भेस्पासियनले टोटल्ली भत्काइदियो। त्यो पर्खालहरू मात्र बाँकी राख्यो। अहिले त्यो मात्र छ। प्रभु येशूले चेलाहरूले देखेर अचम्म मानेको त्यो ठुलो ठुलो चट्टानहरू, अहिलेको हाम्रो गाडीको 8 सिटर पाइलट एसयुभी जत्रो जत्रो, त्योभन्दा ठुल्ठुलो ब्लकहरू थाहा छैन कसरी ल्याएको थियो। अनि त्यहाँनिर बाइबलमा लेख्छ त्यो ढुङ्गा त्यहाँ चिनोहरू बजेन र त्यो बनाउँदाखेरि, पर क्वारीमै त्यो बनाएर ल्याएर फिट गरेका थिए। अनि के भन्नुहुन्छ उहाँले बाँकी अन्तको दिनभर होसियार हो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। तपाईँहरू मलाई भन्दै हुनुहुन्छ भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भड्काउनेछन्। अहिलेको धेरैलाई भड्काउनेछन्। अनि 6 र 7मा राष्ट्रहरूको बिचमा लडाइँ र झगडा र लडाइँहरू हुनेछन्। हेर्नुहोस् त, अहिले संसारमा हाम्रो सोचाइ कहाँ मात्र जान्छ? युक्रेन र रसिया, अनि अर्को ठाउँ भने इजरायलको लडाइँ मात्र सोचिरहेका हुन्छौँ। तर अहिले संसारभरि 110वटा ठाउँमा लडाइँ भइरहेको छ। 110वटा ठाउँ, हामी कतिलाई थाहा पनि छैन कहाँ लडाइँ हुँदैछ। अन्तको दिनमा जो स्थिर भएर रहन्छ त्यो मात्र उठाइनेछ। त्यो दिन धेरै पछुताउनेछ। लडाइँको 110वटा लडाइँ चम्किरहेको छ। अनि यहाँनिर हात हतियार बन्दुकको गोली नपड्काइकन हुने ट्रेड वारहरू चलिरहेको, 7वटा ट्रेड वार यहाँ हाम्रो वरिपरि भइरहेको, हामीलाई थाहा छैन। त्यो ट्रेड वार अमेरिकाले लुज गर्यो भने तपाईँहरू सब बेरोजगार बन्नुहुन्छ। फ्याक्ट कुरा हो त्यो। तपाईँको कम्पनीहरू बन्द हुन्छ। अलरेडी यो देश 34 ट्रिलियन डलर्स ऋणमा डुबेको छ। 34 ट्रिलियन्स गर्नको लागि पास्टर मार्क बिल्सले भन्नुहुन्छ 34,000 वर्ष लाग्छ अरे एक एक डलर गर्नको लागि। एक सेकेन्ड एक डलर गर्नु एक सेकेन्ड राख्नु भने 34,000 वर्ष लाग्छ यो देशको ऋण तिर्न। तर फ्याक्टमा चाहिँ धेरै सेफ्टी राखेको छ, रियलमा चाहिँ 7 ट्रिलियन मात्र पर्छ यो देशले तिर्न। हेर्नुहोस् त, ट्रेड वारहरू भइरहेछ माथिल्लो देशसँग, तल्लो देशसँग, जर्मनीसँग, रसियासँग त भइरहेछ, चाइनासँग ट्रेड वार। तपाईँहरू लाग्दो दिनहरू छ, हाम्रो लडाइँहरू भइरहेछ, विभिन्न खालको लडाइँहरू। अनि लडाइँका हल्लाहरू, ताइवान र अमेरिका, चाइनाले ताइवान हमला गर्छ अरे, साउथ चाइना सी थाहा पनि छैन होला तपाईँहरूलाई। साउथ चाइना सी भनेको भियतनामदेखि नर्थ इस्ट, अनि के अरे फिलिपिनदेखि नर्थ, अनि के अरे ताइवानदेखि वेस्ट, त्यो एरिया जहाँ अमेरिकाको जहाजहरू हिँडिरहेको छ। वास्तवमा साउथ चाइना सीलाई चाइनाले क्लेम गर्दैछ, किन? त्यो अमेरिकाको प्रेजेन्सलाई जिरो बनाउनको लागि। त्यो हुने बित्तिकै चाइनाले दक्षिण वरिपरिका देशलाई सहजै निल्छ। यस्तै लडाइँहरू त हल्लाहरू भइरहेछ। उत्तर कोरियाले, हामी साँच्चै नै अन्तको दिनहरूमा वेकअप चर्च, चर्च उठ्नुहोस्। एउटा मान्छेले भन्थ्यो चर्च सुतिरहेको छ, अर्को मान्छेले चर्च सुतेको छैन, कोमामा पुगेको छ, कोमामा पुगेको छ। आइतबार जाँदा अक्सिजन खान्छ, बाँकी समय हो। हेर्नु, चर्च कोमामा गएको छ अरे। अनि पास्टरहरू अक्सिजन लाउनेहरू, तर पास्टर आफै कोमामा गयो भने के हुन्छ? धेरै पास्टरहरू पनि सुतेको छ अनि कोमामा पनि गइसकेको छ। अनि ठाउँ ठाउँमा अनिकालहरू। अब अहिले 8 अरब 40 करोड 30 करोड जनसङ्ख्या यो देश संसारले बोकिरहेको छ र योमा 10% मानिसहरू डेली भोकै छ। 10% भनेको कति हो? 8 billion 30 million 300 million मानिसहरूमा 10% कति हो? म्याथ गर्नुहोस्, तिनीहरू दैनिक रूपमा भोको बस्दैछ भन्छ। अनि दैनिक 25,000 मान्छेले खान नपाएर मर्छ। अनि हेर्नुहोस् त, यहाँनिर यो जनसङ्ख्यालाई पुरा खाना पुर्याउनको लागि जिएमओ, जेनेटिकल मोडिफाइड सिडहरू, जेनेटिकल मोडिफाइड फुडहरू हाम्रो स्टोरहरूमा आएको छ। ग्रिडको लागि, लोभको कारण, धेरै कमाउनुको लागि, जनसङ्ख्यालाई पुर्याउनुको लागि होइन। अब जिएमओले चाहिँ नराम्रो हुन्छ भनेर सबैले थाहा पाए। अब के गर्छ? नन जिएमओ फुड। अब नन जिएमओको दामै महँगो छ। अब अर्ग्यानिक, तपाईँहरू अर्ग्यानिक सेक्सनमा जानुहुन्छ भेजिटेबलको, $1 $2 बराबर पर्छ। अब चाँडै मर्छु होला भन्ने डर लागेर अर्ग्यानिक खानेकुरामा गयो भने $1 $2 आउँछ। हे तेरिका त्यति महँगो रहेछ, बरु होस् हौ, खाने हो मर्ने हो, त्यस्तो क्या हो। धेरैले त्यो हेर्दै अर्ग्यानिक र रेगुलर हेर्दैन पनि, जिएमओ र नन जिएमओ हेर्दैन पनि, पैसा बोक्छ दिइहाल्छ। तर कति क्रिस्चियन चिन्तकहरूले भन्छ, यो संसारको एडमिनिस्ट्रेसन क्रिस्चियनहरूको हातमा, असल मान्छेको हातमा भयो भने 15 बिलियन मान्छेले मजाले खानु पाउँछ अरे। तर संसार कसको हातमा छ? कसको हातमा? दुष्टको हातमा। संसारको राजा को? शैतान। आदमले जिम्मा दियो श्रीमतीको प्रेमले गर्दा। बल्ल बल्ल परमेश्वरले मेरै करम निकालेर दिएको भएको छ। अब उसले दिएको फल खायो भने त ऊ त जान्छ। अब ऊ फेरि को पाउने मैले? उसको फल खाइदिएँ, ऊ जान्छ, म पनि जान्छु। यो चाहिँ फल्स लभ स्टोरी हो, लभ स्टोरी होइन। अनि हेर्नुहोस् महामारीहरू, हामी कोभिडबाट भर्खर निस्केका छौँ, अर्को आयो डक्टरहरूले भन्दैछ डिजिज एक्स आउँदैछ, डिजिज एक्स। अब यो कस्तो हुन्छ हामीलाई थाहा छैन। महामारी डिजिज एक्स। अब कति निराश हुने चर्च क्रिस्चियन, ए आउँदो रहेछ, अब बरु कोरोनै ठिक छ भनेर कोरोना स्टोरमा जाँदै कोरोना पिउन थाल्छ। अब के गर्ने? बल्ल बल्ल कोभिडदेखि निस्क्यो, अब डिजिज एक्स अरे, बरु जाने कोरोना खाने जानुहुन्छ। अनि भूकम्पहरू हुनेछ। हेर्नुहोस् त, गएको हप्तामा त 123वटा भूकम्प गयो, त्यो पनि 4 म्याग्निच्युडभन्दा माथिको। हिजो मात्र 7.1 म्याग्निच्युडको भूकम्प यहाँ साइबेरियाको र जापानको बिचको कामास्का भन्ने त्यहाँ सुनामी आइरहेको छ। हेर्नुहोस् त, भूकम्पहरू कति छिटो जाँदैछ। एक हप्तामा 123वटा भूकम्प, त्यो पनि कस्तो 4 हेक्टर स्केलभन्दा माथिको। अब सिस्मोग्राफ भन्ने चाहिँ भूकम्प नाप्ने यन्त्र हो। त्यो यन्त्रले मोनिटर नगरेको, रजिस्टर नगरेको भूकम्पहरू एक दिनमा लाखौँ जान्छ। त्यसको मतलब के त? संसार हल्लिरहेछ, कामिरहेछ। दिदीबहिनी अघि काम्नु भएको जस्तो कामिरहेछ। हामी त कामेका थिएनौँ नि यहाँनिर, तर यहाँ मात्रै काम्दैन थियो। सिस्मोग्राफले रजिस्टर नगरेर नकामे, पृथ्वी नकामेको चाहिँ कति लाखौँ जान्छ, लाखौँ। हामी यस्तो डरलाग्दो दिनहरूमा छौँ। तर यो सबै के को भन्छ? दुःखको सुरुवात हो, दुःखको सुरुवात हो। अनि काल लागिरहेछ। तपाईँले आमोस 8:11-12 मा भन्नु पाउनुहुन्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछ जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल, न पानीको तिर्खाको, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल। कस्तो अनिकाल? के को अनिकाल अरे?
वचन सुन्ने वचन सुन्ने तृष्णाको अनि।
हजुर, वचनको अनिकाल होइन। यहाँनिर लगभग यो आइप्याडमा लगभग 100-150वटा बाइबल छ। वचनको अनिकाल होइन। तपाईँको घरमा बाइबल होला, फरक यति हो, त्यो बाइबल तपाईँले कहिले खोल्नु भएको छैन। कतिको बाइबलमा साङ्लाहरू चेपिएको थाहा छैन होला, खोल्नै भएको छैन तपाईँले। वचनको अनिकाल होइन।
बाइबल खोल्ने मान्छेको, बाइबल पढ्ने मान्छेको, परमेश्वरको वचन सुन्ने मानिसको अनिकाल हुनेछ। आज कति मान्छे परमेश्वरको वचन सुन्छ? त्यो दिनहरू आउँदैछ परमेश्वरको वचन सुन्ने मानिसहरूको अनिकाल। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म, उत्तरदेखि पूर्वसम्म धर्म लिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैन। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। परमेश्वरको वचन हुनेछ। परमेश्वरको वचन सुन्ने तृष्णाको, परमेश्वरको वचन सुन्ने चाहनाको, परमेश्वरको वचन सुन्ने इच्छाको अनिकाल हुनेछ। आज कति मानिस परमेश्वरको वचन सुन्न चाहन्छ? अस्ति पहिले म 8 सालदेखि मात्रै नेपालीहरूसँग सङ्गति गर्दैछु। त्योभन्दा पहिले अमेरिकन चर्चहरूमा जान्थेँ। त्यति बेला भन्थ्यो, "Brother, you can share, take your liberty" भन्थ्यो। अहिले के भन्छ? "Brother, 20 minutes, not more than 20 minutes. If it is very urgent, you can go up to 25." बस साँगुरिएर गयो। अब कोही पनि तपाईँकोमा 45 मिनट छ अरे भन्ने मैले सुने, खै कति मिनट हुँदैछ, घट्दै गयो। वचन सुन्ने चाहना, समयको चापले, विभिन्न कुराले तृष्णा हराउँदै गयो, इच्छा हराउँदै गयो। इच्छा र तृष्णा, इच्छा चाहना हरायो भने पालन गर्ने इच्छा पनि हराएर जान्छ। अनि परमेश्वरको वचन सुन्ने होइन, पालन गर्ने आवश्यक छ। आज कति झगडा छ, ग्रेस एन्ड ल अरे, अनुग्रह र व्यवस्था अरे, जरुरत छैन। परमेश्वरको वचनलाई दुई भाग बाँड्न जरुरत छैन। व्यवस्था पालनले व्यवस्था पालन गर, अनुग्रह पालन गर। अनुग्रहमा व्यवस्थाबाट हामी आयौँ, अनुग्रहद्वारा उद्धार पायौँ। फरक के छ? हामीले परमेश्वरको वचनलाई इन्ट्रेस्टिङ बनाउनु पर्छ, सुन्दर बनाउनु पर्छ। परमेश्वरको वचन परमेश्वरको मुखबाट आएको वचन भनेर हामीले भय, परमेश्वरको भय र चाहना ल्याउनु पर्छ। पद 9मा ख्रिस्टियनहरूलाई सतावट र खेदो सङ्कट छ। जब तिनीहरू तिमीहरूका सङ्कष्टको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। हामी डबल स्ट्यान्डर्डको क्रिस्चियन बन्न सक्दैनौँ। हामीलाई खेदो गर्ने नै छन्। पहिलो यूहन्ना, जसले संसारलाई मित्र बनाउँछ, संसारलाई प्रेम गर्छ, परमेश्वरको प्रेम उसँग रहँदैन। उसले परमेश्वरलाई शत्रु बनाउँछ। आज धेरै टाढाबाट मानिसहरू छन्। हामीले के गर्नुपर्छ? हामी संसारमा छौँ नि, तर हेर्नुहोस्, परमेश्वरको वचन नो कम्प्रोमाइज। संसारले हामीलाई, हामीले हाम्रो घर दियौँ भने पनि संसारले हामीलाई प्रेम गर्दैन। तपाईँले सतावट खेदोबाट जोगिनको लागि तपाईँले आफ्नो रुपियाँ पैसा धन सम्पत्ति दिनुभयो भने उनीहरूले 2 दिन तपाईँलाई आहा यो राम्रो क्रिस्चियन भन्छ। तर तपाईँ आफ्नो विश्वासमा अडिग रहनुभयो, परमेश्वरको वचनमा सम्झौता गर्नु भएन भने त्यो 2 दिनपछि तपाईँलाई लखेट्न सुरु गर्छ। किनभने परमेश्वरको वचनले अलरेडी भनिसकेको छ, प्रभु येशूले भन्नुभयो संसारले तिमीहरूलाई खेदो गर्नेछ, घृणा गर्नेछ। मत्ती 24:9 अनि मर्कुस 3:11 तिमीहरूले आफ्नो विषयमा होसियार रहो, तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पनेछन्, तिमीहरू सभाघरमा पिटिनेछौ अनि हाकिमहरू र राजाहरूको सामुन्ने मेरो खातिर तिनीहरूलाई गवाही दिने तिमीहरू खडा हुनेछौ। पहिला र सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौँ भने अघिबाटै फिक्री नगर, तर त्यस बेला जे तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा। के आज यहाँनिर एउटा क्रिस्चियनलाई तिमी क्रिस्चियन हो भनेर अदालतमा लगेन, कोर्टमा लगेन, नोटिस दिएन, पुलिसले पक्रेन भन्दैमा तपाईँ ढुक्क बस्ने समय छैन। नेपालमा, इन्डियामा, अहिले बङ्गलादेशमा, कोरिया, नर्थ कोरियामा, चाइनामा, अरबियन देशहरूमा, मुस्लिम देशहरूमा कसैले पनि बाटोमा आएर क्रिस्चियन हो, येशूलाई विश्वास गरेर छाती तानेर हिँड्नु गाह्रो भएको छ। तपाईँलाई लाग्छ होला सतावट आउँदैन। तपाईँ आफैलाई थाहा छ, तपाईँ त्योभन्दा डरलाग्दो सतावटहरूमा बाँचिरहनु भएको तपाईँ के भन्छ, मेन्टल पर्सिक्युसन। तपाईँ के यहाँनिर माइक बोकेर येशूलाई विश्वास गरेर भन्दै हिँड्न सक्नुहुन्छ? के तपाईँले छिमेकीलाई चर्चमा बोलाउन सक्नुहुन्छ? के तपाईँ खुल्ला तरिकाले सातौँ दिन परमेश्वरको आराधना गर्न सक्नुहुन्छ? सातै दिन तपाईँ परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ? तपाईँलाई कत्रो मेन्टल प्रेसर छ। काम छुट्यो भने कसरी घरको गाडीको मोर्गेज तिर्ने, कसरी डेट फ्री बस्ने, कसरी क्रेडिट कार्डको ब्यालेन्स मिलाउने, तपाईँलाई कत्रो समस्या छ। Take it as a persecution from the world. सिस्टमबाट तपाईँलाई पर्सिक्युसन छ। तपाईँलाई कसैले कुटेन अरे, जेलमा लगाएन अरे, छैन पर्सिक्युसन। तर हामीलाई थाहा छ तपाईँलाई कति साह्रो पर्सिक्युसन छ भनेर। म यहाँ आउने बित्तिकै मलाई पर्सिक्युसन सुरु भएको छ। मलाई भन्यो क्रेडिट कार्डले पछ्याउँछ, फोन गर्छ, तिम्रो अनि मेसेज आउँछ, तिम्रो भोलि है, तिम्रो दिने दिन भन्छ, तिर्ने दिन भोलि है भन्दै आउँछ। हेर्नुहोस्, पर्सिक्युसन is everywhere, सबै ठाउँमा छ। अन्तको दिनमा हामी जिरहेका छौँ। पद 10:13 हामी झुट्टा क्रिस्चियनहरूको पतन र विश्वासघात, 10 देखि 13मा, तब धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्। आज वल्लो घरको नरे पल्लो घर सरे, कति साह्रो भेला छ। एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पनेछ। आज यस्तो कुराहरू, अनर किलिङका कुराहरू हाम्रो कति ठाउँमा श्रीमती क्रिस्चियन भयो, मारिदिन्छ। मैले एउटा गवाई सुनेको थिएँ यो मुस्लिम देशमा एउटा मान्छेले श्रीमती क्रिस्चियन भएछ, नानीहरूलाई पनि सिकाउन थालेछ। नानीहरू पनि के भन्न थाले, अल्लाह नभनेर परमेश्वर भन्न थाले, जिजस भन्न थाले। अनि श्रीमती हरायो, श्रीमती हरायो। 10-15 दिन पछाडि मानिसहरूले खोजखाज गरे, माइता पनि, उसले माइता गयो भने त माइता पनि गएन। पछि पुलिस लाग्यो, पत्याउनु त श्रीमती र नानीहरूलाई जिउँदै गाडेछ, श्रीमतीलाई मारेर गाडेछ। अनि तर नानीहरू जिउँदै रहेछ। नानीहरूलाई कसरी तिमीहरू जिउँदो भयो भन्दा नानीहरूलाई भनेछ, हामीलाई एउटा सेतो लुगा लाउने दारी जुङ्गा भएको लामो केश भएको अङ्कलले हामीलाई खाना ल्याएर दिन्थ्यो। आज मुस्लिमहरू सपना पाएर, दर्शन पाएर येशूलाई विश्वास गर्दैछ। आज हामी चाहिँ दर्शन पाएर सपना मण्डली उठाउँदैछौँ अनि हामी हालेलुया भन्छौँ। त्यसो भन्दा उहाँ मुसलमानहरूले दर्शन र सपना पाएर येशूलाई विश्वास गर्छन्, हामी चाहिँ मण्डली फुटाउँछौँ। के हुन आँट्यो? येशू चाँडै आउँदै हुनुहुन्छ, येशू चाँडै आउँदै हुनुहुन्छ। अनि धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई भकाउनेछन्। पहिलो तिमोथी 4:1 र 2 भन्छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट्टा बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुनेछ। धेरै विश्वासीहरू झुट बोल्नेछ, झुट्टा कुराहरू मण्डलीमा सिकाउनेछन्, भन्नेछन्। अङ्ग्रेजीमा स्ट्रेन्ज डक्ट्रिन्स भनेको छ। हिब्रूको पुस्तकमा धेरै मान्छे स्ट्रेन्ज डक्ट्रिनहरू ल्याउनेछ। म भन्ने गर्छु, जहाँ जान्छु भन्ने गर्छु, कोही अगमवक्ता आएर भन्यो, कोही शिक्षक आएर भन्यो, उनीहरूले बोलेको कुराहरू तपाईँले ब्लाइन्डली नलिनुहोस्। परमेश्वरको वचन खोल्नुहोस्, जाँच्नुहोस्, एलाइनमेन्ट छ कि छैन। डार्क टिचिङ, स्ट्रेन्ज टिचिङ जसले हामीलाई ख्रीष्टबाट टाढो लान्छ। हरेक सिकाइएको वचनहरू, बोलिएको प्रचारहरू परमेश्वरको वचनसँग एलाइनमेन्ट हुनुपर्छ। बोलेका वचनहरू, शिक्षाहरू बाइबलमा मिलेको हुनु पर्यो। पवित्र आत्माले बाइबलमा नभएको कुरा सिकाउनुहुन्न। Don't be offended. धक्का नलागोस् तपाईँलाई। तपाईँ ख्रीष्टको शरीर हो। मैले आज यो भनिनँ भने मैले लेखा बुझाउनुपर्छ। सत्य कुरा हामीले भन्नुपर्छ। Don't be offended. सत्यबाट हामी चोट नपारियौँ, धोकामा नपरौँ, किनभने बाइबलले भन्छ अन्तको दिनमा धेरै झुटा झुट्टा शिक्षकहरू आउनेछन् अनि तिनीहरूले भूत प्रेतको सिद्धान्ततिर मन लाउनेछ मान्छेहरूले। आज मानिसहरूले भनेको पवित्र, आज पवित्र आत्मा भनेको सबै पवित्र आत्मा नहुन सक्छ। हामी होसियार हुनु पर्यो। यीशु आउँदै गर्दा यसको म्याग्निच्युड पनि बढ्छ। यीशु ऱ्याप्चर हुने दिनहरूमा यति धेरै झुट्टा शिक्षकहरू आउँछन्। किन? शैतानले मानिसहरूलाई ऱ्याप्चरमा नजाउँ भनेर भरमाउने तरिका। विश्वास त्याग भन्यो भने नो, म यीशुलाई छोड्दिनँ भन्छ, तर गलत गलत शिक्षा ल्याएर दियो भने होला साइड ट्र्याक भएर जान्छ। बाइबलले भन्छ दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जान्छ। हामी प्रेम गर्छौँ, प्रेम भन्ने मुखमा झुन्डेको छ हाम्रो। पहिला हामी नेपालमा हुँदा यहाँको मानिसहरू जान्थे, I love you brother, I love you भन्नु, ए बाबा साँच्चै हामीलाई प्रेम गर्दो रहेछ। यहाँ आउँदा त होइन रहेछ, भेट्नु पनि पो एपोइन्टमेन्ट लिनुपर्ने रहेछ। हेर्नुहोस् त कस्तो अचम्म, येशूलाई भेट्नु एपोइन्टमेन्ट लिनु पर्दैन, घुँडा टेक्यो प्रभु भन्ने भेट भइगयो यहाँ त। अनि एउटाले फेसबुकमा लेखेको थियो, उसले नेपालमा दुःख पायो, कसो कसो गरेर अमेरिका आएछ, कसो कसो गरेर न्युयोर्कमा ठुलो पास्टर, नाम भन्दैन, नाम चलेको पास्टरलाई भेट्ने उसले सिधै चर्चको अफिसमा गएछ। Do you have appointment भनेछ। नो, तपाईँले भेट्न सक्नुहुन्न हाम्रो पास्टरलाई भनेर भेट्नै दिएन छ, पास्टरले फोनै उठाइदिएन छ। अनि उसले फेसबुकमा लेखेको थियो, नेपालमा मन्त्रीलाई प्रधानमन्त्रीलाई भेट्न यति दुःख गर्नु पर्दैन होला, तर यहाँ परमेश्वरको दासहरूलाई भेट्न 15 दिन अगाडि एपोइन्टमेन्ट लिनुपर्ने रहेछ। त्यो उसको हृदयको आँसु बगिरहेको थियो। हामी लिडर्सहरू, विश्वासीहरूले हामी एभाइलेबल हुनुपर्छ। आजको शिक्षा के हुन्छ थाहा छ? जोसँग नभेट, विदाउट एपोइन्टमेन्ट कसैसँग मुलाकात नगर भन्ने हुन्छ। येशूलाई भेट्न सक्छौँ भने तपाईँहरू मलाई पनि जसले पनि जहिले पनि जुनै समय पनि रातको 12 बजे 1 बजे जस्तो समयमा होस् हामी भेटिनुपर्छ है, भेटिनुपर्छ। हामी त्यसो सुपर पास्टरहरू हुँदैन जसलाई 15 दिन अगाडि एपोइन्टमेन्ट लिनुपर्छ। जबकि सुपर पास्टरको पनि प्रभु येशूलाई जहिले पनि भेट्न सक्छौँ, हामी जुन अवस्थामा भेट्न सक्छौँ, जस्तो अवस्थामा भेट्न सक्छौँ। अनि यहाँ के भन्छ, प्रेम सेलाएर जानेछ। आज रियल प्रेम हामी कति गर्छौँ? हाम्रो आज कति क्रिस्चियनहरूको प्रेम त एउटा केटाकेटीको प्रेमभन्दा पनि सस्तो छ। कमसेकम I love you भनेर आमाको पैसा चोरेर भए पनि गिफ्ट किनेर दिन्छ नि। I love you भनेर बाबुको पैसा कोट्याएर भए पनि दिन्छ। थाहा छ, आमाको सुन चोरेर गर्लफ्रेन्डलाई आइफोन किन, इन्डियामा आइफोन किन्दैछ। पुलिसलाई गएर यत्रो सुन कहाँ गयो, पुलिसले लगाउनु त भन्छ छोराले पो चोरेको छ। के गर्यो भने बेचेर मेरो गर्लफ्रेन्डलाई आइफोन किनिदिएँ। हेर्नुहोस् प्रेमको कत्रो मूल्य चुकायो भने। आज हामी क्रिस्चियनहरूको त्यतिको प्रेम पनि छैन, ओठे प्रेम। अनि हामीले ओठे प्रेम गर्ने मान्छेले प्रभुलाई पनि ओठे प्रेमै गर्छ। अनि हेर्नुहोस् दोस्रो तिमोथी 3:1-5, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, यो मेरो लागि, यो मलाई, यो मेरो लागि होइन, रुपियाँ पैसाको मोह गर्ने, रुपियाँ पैसाको मोह गर्ने त साह्रो भन्नु हुँदैन, सायद अर्को बारी म आउनु नपाउला, पास्टरलाई कम्प्लेन गरेर ए त्यो ठेकेदारले खालि पैसाको कुरा गर्छ भनेर पास्टर बाबु कुरा नबोलाउनु मलाई भनेर रुपियाँ पैसाको मोह। यसको मतलब के, पैसा फ्याँक्दै हिँड्नु होइन, त्यो भनेको होइन। रुपियाँ पैसाको लागि सङ्गति नछोड्नुहोस्, बाइबल पढ्न नछोड्नुहोस्, एक आपसलाई उत्साह दिन भेटघाट गर्नु, ह्यात्तेरिका मेरो आवर छ, यता ओभर टाइम गर्नुपर्छ, टाइम दिनुहोस् प्रभुलाई। प्रभुले ज्यान दिनुभएको छ तपाईँहरू मेरो निम्ति। अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, अब यो त के भनिराख्नु होइन, बाइगुनी र अपवित्र साह्रै भन्नु हुँदैन। यो अमेरिकाको चर्चहरूमा फेरि बोलाउँदैन। स्वाभाविक प्रेम रहितको खुसी पार्न नसकिने, नाचिदिँदा बाजा बजाइदिँदा खुसी पार्न नसकिने, अनि अरूको बदखुवाई गर्ने, दुराचारी, असल कुराको घृणा गर्ने। असल कुरा भन्नुभयो सबैलाई, तपाईँको कहाँ कहाँ पारो चढेर आउँछ।
विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने, यो मानिसहरूबाट अलग बस्ने। अनि एउटा भक्तिको भेष लिने, शक्तिलाई इन्कार गर्ने, धेरैले यसलाई उल्टा ग्रान्टेड गर्छ। अन्य भाषा बोल्नु, आऊ गर्नु, यसलाई मात्र शक्ति भन्छ होइन। शक्ति भनेको क्रिस्चियन लाइफ स्टाइल हो।
Amen.
हामी जहाँ जान्छौँ परमेश्वरको शक्ति हामी साथमा लिएर जान्छौँ। खालि पवित्र आत्माको अभिषेक र अन्य भाषालाई मात्र हामीले शक्ति भन्नुहुन्न। म 81 सालदेखि अन्य भाषा बोल्दैछु, आज पनि बोल्दैछु र ऱ्याप्चर नभइन्जेल पनि बोल्नेछु। स्वर्गमा बोल्नु पर्दैन। कति ठाउँमा त स्वर्गमा बोल्नु पाइँदैन भनेर सुरुदेखि अन्तसम्म अन्य भाषामै प्रचार पनि गर्छन्। अनि कोही त प्रेज एन्ड वर्सिप अन्य भाषामै सकिन्छ। के भनेको? यस्तो अबाइबली कुरा चाहिँ हामीले गर्नु, त्यो अन्य भाषा बोल्नु भनेकै छ, तर वचनै अन्य भाषामा प्रचार गर्नु भनेको चाहिँ अबाइबल हो। स्ट्रेन्ज टिचिङ। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। बिब्लिकल बाइबलीय कुरा अनि शक्तिलाई इन्कार, जहिले पनि शक्ति लाइफ स्टाइल हो क्रिस्चियनको। आज हेर्नुहोस्, अन्य भाषामा उफ्रिनु, अगमबानी बोल्ने, भूत प्रेत निको पार्ने, तर लाइफ प्रभुको वचन अनुसारको जिएको छैन भने कोहीले पनि यीशुलाई विश्वास गर्दैन। भयङ्कर छ नि, त्यो त ऊ त गाउँको रिठे झाँक्री जस्तो हुन्छ। अनि पद 14मा हरेक जातिलाई गवाईको निम्ति राज्यको सुसमाचार। हेर्नुहोस्, हरेक मानिसले सुन्नु पर्दैन सुसमाचार। बाइबलले त्यो भनेको छैन। धेरैलाई कस्तो लाग्छ भने, यहाँनिर सबैले सुनेकै छैन, अझै येशू त धेरै लामो समय छ आउनु, आउने बेलामा पश्चाताप गर्नुला, आउने बेलामा चाहिँ प्रभुमा फर्काउला। होइन, त्यो होइन। आज संसारको मानिसले के भन्छ, यो पृथ्वीमा मानिसहरूमा लगभग 100 जातिहरू मात्र छन् होला जसले बाहिरको संसारसँग कन्ट्याक्ट गरेको छैन। केही साल अगाडि, 2-3 साल अगाडि याहुले के भनेको थियो, लगभग 100 जाति होला संसारसँग कन्ट्याक्ट नगर्ने, आदिवासीहरू, जङ्गलमा बस्ने मान्छेहरू। अनि तिनीहरू चाहिँ कोही ब्राजिलको जङ्गलमा, संसारको ठुलो जङ्गल त्यहाँ हो ब्राजिल, यो धन्य धन्य ब्राजिलको 4 भागमा 2.5 भाग त जङ्गलै छ। अब अनि मरुभूमिमा होला मिडल इस्टको, अर्थात् साउथ इस्ट एसियाको महान जङ्गलभित्र, भयङ्कर ठुलो ठुलो जङ्गलहरूभित्र होला। तर के भयो यो दिनहरूमा त्यहाँ ज्वालामुखी फुट्दैछ। ज्वालामुखी फुटेपछि मान्छे कहाँ भाग्नु पर्यो? जङ्गलमा फुटेपछि सहरतिर भाग्नु पर्यो। सहरमा के त क्रिस्चियनहरू बाइबल बोकेर पर्खिरहेछ, कुनलाई सुनाऊ भनेर होइन, उसले एउटा जातिले सुन्छ। मिडल इस्टमा लडाइँ भएको छ, त्यो लडाइँ भएको के गर्यो, मान्छेहरू सबै सहरमा भाग्नु पर्यो। अहिले मिडल इस्टमा लडाइँ नै लडाइँ। अब यो ब्राजिलमा एमाजोन बेसिनमा मान्छेहरू अहिले पनि नाङ्गै हिँड्ने मान्छेहरू छ त्यहाँनिर, तर हवाईजहाजबाट फोटो खिच्दा मान्छे नाङ्गै हिँड्दै थियो, तर हातमा AK-47 बोकेर कुद्दै थियो। AK-47 अचानक त्यहाँ उसले पाउँछ। अनि स्पेकुलेसन के थियो त, कि त त्यो इन्सर्जेन्टहरूसँग छ, रिबेलियनहरूसँग, रिबेल गर्नेहरूसँग छ उसको सम्बन्ध, कि त ड्रग कार्टेलहरूसँग छ, स्मगलरहरूसँग छ। त्यसै कारणले हतियार पायो नि त, तर त्यो पनि मान्छेहरूसँग अछुत रहेन रहेछ। भनेपछि कति मान्छे, कति जातिले यीशुको वचन सुन्न बाँकी छ। बाइबल भन्छ, अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरू, सबै मानिस होइन, सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। अब कति जातिले सुन्न बाँकी छ? टाइम फनेल जस्तो भएर गएको छ। लास्ट व्यक्तिले सुन्न बाँकी छ, लास्ट घटना घट्न बाँकी छ, लडाइँ त भइरहेको छ, अनिकाल भइरहेछ, झुट्टा शिक्षाले मण्डली ग्रसित छ, झुट्टा अगमवक्ताहरूको गन्यौँ भने किताब लेख्दा पनि किताबमा जम्मैको नाम लेख्यो भने किताबले अट्दैन, कति धेरै छ। अनि झुट्टा क्रिस्चियनहरू कति छ। मलाई एउटा मान्छेको कुरा भन्नु मन लाग्छ, एकदम जरुरी कुरा छ त्यो। समथिङ पुट्नाम भन्ने मान्छेले भन्छ, उसलाई मर्यो, स्वर्ग गयो, अनि स्वर्गदूतहरूले हल्ला गरेर एकैपल्टमा 2000 क्रिस्चियन मर्यो, अनि तर 5000 मात्र या 500 मात्र स्वर्ग आयो। 19,500 कता गयो? 20,000 मरेको रहेछ, 19,500 कता गयो? तलतिर गयो। छातीमा हात राखेर भन्नुहोस्, आज येशू आउनुभयो भने तपाईँहरू कतिजना उठ्नुहुन्छ? कतिजना उठ्नुहुन्छ? हरेक दिन क्रिस्चियनले आफ्नो हिसाब किताब प्रभुसँग मिलाउनुपर्छ, प्रभुसँग मिलाउनुपर्छ। तपाईँ बिहान उठ्नुहुन्छ, प्रभु मलाई आज तपाईँको फेभर दिनुहोस्, पाप गर्नबाट मलाई बचाउनुहोस्, अरूको विरुद्ध बोल्नबाट बचाउनुहोस्, हरेक दुष्ट कामहरूबाट मलाई बचाउनुहोस्, हरेक व्यक्ति तपाईँले हिसाब मिलाउनुहोस्। प्रभु आज दिनभरि मेरो जीवनमा गल्ती भएको छ भने मलाई क्षमा गर्नुहोस्, म पश्चाताप गर्छु। तपाईँ रातमा सुतेको बेला आउनुभयो भने म तपाईँको साथ जान्छु। आज तपाईँ कति हिसाब मिलाउनुहुन्छ हरेक दिन? प्रभु अहिले आउनुभयो भने कतिजना हामी उठ्छौँ होला? बाइबलले भन्छ प्रभु प्रभु भन्ने सबै माथि जाने छैन, प्रभु प्रभु भन्ने सबै माथि जाने छैन। प्रभु त सबैले भन्छौँ हामी। इभन यीशुलाई विश्वास नगर्नेले पनि हौ तिमीहरूको प्रभु यीशु ख्रिस्ट भन्छ, तिमीहरूको प्रभुले दियो भन्छ, उसले पनि प्रभु भन्छ। तर आज यसगरी यीशु आउनु भने कतिजना हामी उठ्छौँ? क्रिस्चियन मुखको होइन, व्यवहारको क्रिस्चियन हुनुपर्छ। आमेन। पहिलो थेसलोनिका 5:4 र पहिलो कोरिन्थी 6:17। तर भाइहो तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तो चकित पार्ने छैन। तिमीहरू अन्धकारमा छैनौ। त्यसको मतलब के छ त? तपाईँ र मैले त्यो ऱ्याप्चरको दिन थाहा गर्नेछौँ। आज ऱ्याप्चर हुन्छ, हामी थाहा गर्नेछौँ। किन? जो प्रभुसँग एक हुन्छ तिनीहरू एउटै आत्मा हुनुहुन्छ। अनि बाइबलमा भन्छ परमेश्वरले आफ्नो अगमवक्तालाई केही नभनिकन केही पनि गर्नुहुन्न। अनि हामीसँग अगमवक्ताको अगमबाणीको आत्मा अर्थात् येशूको आत्मा हामीमा बास गर्नुहुन्छ। उहाँले हामीलाई भन्नुहुन्छ, तर हामी 100% बुझ्दैनौँ, किनभने हामी स्टिल हामी शरीरमा छौँ। तर हामी के गर्छौँ? थाहा गर्छौँ हामी something is going to take place today, tonight, होइन? कुनै केही घटना आज पक्का हुन्छ। अनि यदि हामी परमेश्वरको आत्माप्रति संवेदनशील छौँ भने मात्र त्यो थाहा गर्नेछौँ। अन्य भाषा बोल्दैमा, बाइबल पढ्दैमा, चर्च जाँदैमा त्यो मान्छेको सम्बन्ध प्रभुसँग घनिष्ठ छ भन्ने होइन। प्रभुसँग घनिष्ठ सम्बन्ध हुने व्यक्तिले परमेश्वरको कुराहरू बुझ्छ। त्यसै कारण किन म्याक्सिमम क्रिस्चियनहरू छोडिन्छ? किनभने चर्च त जान्छन् उनीहरूले, बाइबल बोक्छन्, बाइबल एप्सबाट बाइबल पढ्छन्, प्रार्थना गर्छन्, तर तिनीहरू प्रभुसँग आत्मामा एक नभएको कारण त्यो दिन उनीहरूले छुटाउनेछ। त्यसकारण तपाईँ र मैले हरेक दिन प्रभुसँग हाम्रो हिसाब मिलाउनुपर्छ। प्रभुसँग हामीले हाम्रो सम्बन्ध मिलाउनुपर्छ। सबै क्रिस्चियनहरू जाने छैन, प्रभु प्रभु भन्ने सबै उठाइने छैन। अनि हेर्नुहोस्, छोडिएपछि कस्तो डरलाग्दो दिन हुन्छ। प्रभुको दोस्रो आगमन भएको नेक्स्ट मोमेन्ट यहाँ क्रिस्चियनहरूलाई भ्याकुरा खेलाइहरू सुरु हुन्छ। प्रभु त्यति बेला प्रभु भोज हुँदैन, यसरी सेवा हुँदैन। कुदेको कुदेको जतिले यीशुलाई प्रभु भन्छ जानेछ। अनि बाइबलमा भन्छ तिनीहरू टाउको काटिएका महान सतलकालका सन्तहरू भनिनेछ। अहिले हामीले ठुलो अनुग्रह पाएका छौँ, कसैले हाम्रो टाउको काट्न आएको छैन, तर त्यो दिन त्यस्तो आउनेछ। चर्च हुने छैन महान सतलकालमा। कसैलाई लाग्छ भने झुटो शिक्षा हो कि भनेर लाग्छ होला, किन महान सतलकालमा चर्च यहाँ हुने छैन। चर्च त स्वर्गमा बिहेमा हुनेछ। बाइबलमा प्रकाशित वाक्य 4 अध्यायदेखि 20 अध्यायसम्म चर्च भन्ने शब्द छैन। किन यहाँ चर्च हुँदैन? यहाँ चर्च हुँदैन। येशूलाई विश्वास गर्नेहरूलाई चर्च भनिँदैन। तिनीहरू सङ्कष्टकालमा का शिर काटिएका सन्तहरू भनिनेछ। उनीहरूले येशूको विवाहको निम्तोमा उनीहरू आउन पाउने छैन। किन समय गुमायो? तपाईँले आज ऱ्याप्चरमा छोडिनु भयो भने तपाईँ कुनै चर्च भनिने छैन तपाईँलाई। तपाईँ शिर काटिएको सन्तहरू हुनेछ। तपाईँले विश्वास गरेको कारण तपाईँलाई आफ्नै मान्छेले काट्छ। यिनीहरू नै हो नि पाप भन्दै के भन्दै गर्नेहरू। संसारमा यत्रो चर्च हराउँदाखेरि यहाँ कत्रो गन्डागोल आउँछ, हवाईजहाजहरू दुर्घटना, पानी जहाज डुब्छ, गाडीहरू कहाँ ठोकिन्छ, क्रिस्चियनहरू कहाँ गयो, सब भाग्यो भन्छ। अनि अशान्ति मन पराउने। आज क्रिस्चियनहरूले कति कम्प्रोमाइज गर्छ। हामीहरूलाई के भनिनेछ? अशान्ति फैल्याउने, मेलमिलाप गर्न नदिने, सबै धर्मका मान्छेहरू एकसाथ बसेर प्रार्थना नगर्नेहरू। म गर्दिनँ, मेरो परमेश्वर येशू हो। अरू धर्मको परमेश्वरसँग तिनीहरू परमेश्वर होइन, उनीहरूसँग बसेर प्रार्थना गर्न म सक्दिनँ। I'm sorry, मार म सक्दिनँ। हामी भन्न सक्छौँ हामी? सबै धर्म एउटै हो। अनि कहिले फेसबुकमा देख्छौँ नि, बरर अन्य भाषामा प्रार्थना गरिरहेको, अरू ओम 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 भन्दै गरेको, अरे अ ला इला ला ला इला भन्दै गरेको, अर्कोले अम, के अरे, मणि पद्मे अम बुद्धम शरणम गच्छामि भन्दै गरेको। अनि क्रिस्चियनले चाहिँ सेतो लुगा अन्य भाषा बरर दिइरहेको छ। त्यो जस्तो सेक्रिलेज, ब्लास्फेमी मैले जीवनमा देखेको छुइनँ। नो कम्प्रोमाइज, सम्झौता नगर्नुहोस् विश्वासमा। प्रभुको आगमन चाँडै छ।